नमस्ते आदरणीय दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दमा नुवाकोटबाट सञ्चालित एकमात्र अनलाइन टिभी तादी मिडिया प्रा.लि.को युट्युब च्यानल, फेसबुक पेज र त्यसै गरी वेबसाइटको तर्फबाट यहाँलाई म प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी सबैलाई नमन गर्दै नुवाकोट जिल्लामा भइरहेको आजको यस विषयवस्तुको बारेमा म यहाँलाई सानो भिडियो क्लिप्सको माध्यमबाट नेपाल सरकार र त्यसै गरी स्थानीय तह र जनतामा हामी कसरी सचेत रहनुपर्छ भन्ने सवालमा एउटा सानो रिपोर्ट प्रस्तुत गर्दैछु। त्यो रिपोर्ट यहाँलाई कस्तो लाग्छ हेरेर हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला भन्ने जमर्को गर्दै यहाँहरूलाई म यो विषयवस्तुको उठानतिर प्रवेश गरिसकेको छु। साँच्चीकै हामीले नुवाकोट जिल्लाको बारेमा यो सार्वजनिक यातायातको बारेमा भन्नुपर्दा हामीले पटक पटक सार्वजनिक यातायातको बारेमा कुराहरू उठाउँदा आइरहेको छौँ। तैपनि त्यहाँका जिल्ला प्रशासन कार्यालय, त्यसै गरी चाहिँ जिल्ला प्रहरी कार्यालय, त्यसै जिल्ला प्रहरी ट्राफिक कार्यालय, त्यसै गरी जिल्ला समन्वय र त्यसै गरी स्थानीय तहका स्थानीय सरकारले कुनै पनि चासो नदिरहेको कुरा यहाँलाई मैले प्रस्तुत गर्न चाहेँ। विशेष गरी भन्नुपर्दा नुवाकोटमा हप्तै पछि ठुल्ठुला मानिसको ज्यानै जाने घटनाहरू घटिरहेको छ र त्यहाँका सरकारहरू र त्यहाँका चाहिँ स्थानीय सरकार, त्यसपछि नेपाल सरकारका प्रतिनिधि सिडिओ लगायतका टिमहरूले त्यो घटनालाई ठुलो ठुलो हेरेर बसिरहेका छन्। केही दिन अगाडि मात्रै एउटा बस दुर्घटना भयो, त्यहाँबाट एकजनाको मृत्यु हुन पुग्यो भने त्यसै गरी हिजो मात्रै फेरि अमिलो बोटेमा एकजना व्यक्तिको मृत्यु हुन पुगिसकेको छ। र त्यसरी चाहिँ अब त्यो ठाउँ र सडकमा दिनदहाडै दुर्घटना भएर मानिसहरूको ज्यान गइरहँदा पनि हामीले त्यो कसरी पनि त्यो घटनालाई न्यूनीकरण गर्नुभन्दा पनि झन् घटना दिन प्रतिदिन बढिरहेको यो अवस्थामा त्यहाँका नागरिकहरू सुरक्षित रूपमा सवारी साधन चलाएर हिँड्न सक्ने वा सार्वजनिक चाहिँ यातायातलाई कसरी प्रयोग गर्न सकिन्छ र सार्वजनिक यातायातलाई कसरी सुरक्षित गर्न सकिन्छ र कसरी सुरक्षित भएर चाहिँ त्यहाँ यात्रा गर्न सकिन्छ भन्ने विषयवस्तुको बारेमा त्यहाँका जनताहरू अन्यलमा छन्। त्यस कारण नेपाल सरकार काठमाडौँबाट, राजधानीबाट यति नजिकको ठाउँमा यति धेरै दुर्घटना हुँदा त्यहाँका प्रशासन के हेरिरहेको छ र त्यहाँका जनतामा भइरहेको यो सडक दुर्घटनाको त्रास र त्यो सडकमा भइरहेको यो सार्वजनिक दुर्घटनाको बारेमा आम नागरिकमा एउटा चासोको विषयवस्तु बन्न पुगेको छ, त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयवस्तुलाई अहिले किन लान सकिरहेको छैन भन्ने कुरा हामीले देशैभरिका कुरा मात्रै नगरेर आफ्नो जिल्लाको कुराहरू उठाउँदाखेरि पनि विशेष गरी दुईवटा ठुल्ठुला बाटाहरूको निर्माण भइसकेपछि त्यहाँ यसै गरी यो पुष्पलाल हाइवे मार्ग र त्यसै गरी चाहिँ यो गल्छी त्रिशुली र देवीघाट मार्ग र यो थानचिङ ढिकुरे लगायतका यी बाटाहरू अहिले फराकिला भएका छन्। त्यसमा अत्याधिक तीव्र गतिमा गएका गाडीहरूका कारणले गर्दा, त्यहाँ मोटरसाइकल लगायत टिफरहरूका कारणले गर्दा र गाडीहरूका कारणले गर्दाखेरि र मोटरसाइकलमा क्षति पुग्ने र मोटरसाइकलका व्यक्तिहरू मर्न पुग्ने र कतिपय ठाउँमा गाडीहरू पल्टिने र गाडी पल्टाइने र तीव्र गतिमा भएकोले ठुला ठुला दुर्घटना भएको छ। त्यसलाई कन्ट्रोल गर्नलाई कम्तीमा टाइम कार्ड लागू गर्ने, त्यहाँ स्पिड ब्रेकरहरूको बारेमा चाहिँ कुराकानी गर्नुपर्ने ठाउँमा सरकारले त्यो किन चाहिँ चासो राखिरहेको छैन र नुवाकोटको प्रहरीले, नुवाकोटको जिल्ला प्रशासनले र नुवाकोटको ट्राफिक प्रहरीले ती किन यसरी दुर्घटना बढिरहेको छ भनेर त्यो सवारी चालकहरूलाई त्यो सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिरहेको छैन। त्यसकारण त्यहाँका स्थानीय प्रतिनिधि मात्रै नभएर त्यहाँ प्रदेश र सङ्घीय चाहिँ प्रतिनिधिहरूले पनि ती कुराहरूमा विशेष गरी त्यहाँका सांसद, त्यहाँबाट प्रतिनिधित्व गरिरहेका मन्त्री भइसकेका व्यक्तिहरूले किन चाहिँ यो दुर्घटनाको बारेमा, यो सार्वजनिक यातायातको बारेमा बोलिरहेका छैनन् त भन्ने सवालमा आम नागरिकको चासोको विषयवस्तु बनिरहेको छ। साँच्चीकै हामीले यी कुराहरूलाई हल नगर्ने हो भने नुवाकोट जिल्लामा सवारी साधन लिएर जाने र सार्वजनिक यातायातको सुरक्षामा एकदम कमी आइरहेको देखिएकोले योलाई छिटोभन्दा छिटो नेपाल सरकारले हल गरोस् र स्थानीय जनप्रतिनिधि र त्यहाँका नुवाकोटबाट चाहिँ केन्द्रीय र प्रदेशमा प्रतिनिधित्व गरिरहनुभएका सम्पूर्ण त्यहाँका चाहिँ स्थानीय जनताको प्रतिनिधिहरूले त्यो कुरालाई हल गर्नलाई छिटोभन्दा छिटो पहल गरियोस् भन्ने कुरा राख्दै आगामी दिनमा फेरि यस्तै रिपोर्टहरू लिएर तपाईँहरू सामुन्ने उपस्थित हुने गरी म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी यहाँहरूबाट बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्ते, जय होस्।